यो महिनामा तपाईका लागि चिट्ठा काट्नुपर्छ, प्लेन टिकट काट्नुपर्छ, यात्रामा जानुपर्छ वा होटल बुक गर्नुपर्छ भने अङ्क छान्दाखेरि 1 6 8, 168 नम्बरको रुम वा 111, 1 नम्बर हुन्छ नि, 16 नम्बर, 18 नम्बर, यी नम्बरहरू छान्नुभयो भने राम्रो हुन्छ। यो दोहोरिएर तेरिएर जता अगाडि पछाडि जता आए पनि राम्रो अङ्क धेरै राम्रो हुन्छ। शून्य अङ्क सामान्य अङ्क हो, जस्तो मानौँ 60 पनि राम्रो भयो, 80 पनि राम्रो भयो, 10 पनि राम्रो भयो, होइन, 0 1 पनि राम्रो भयो, 0 6 पनि राम्रो भयो। शून्य अङ्क सामान्यतया त्यसले अर्थ राख्दैन राम्रो र नराम्रोमा। अनि नराम्रो अङ्क चाहिँ 2 3 4, यी अङ्क नराम्रो आउनु भनेपछि 20 अङ्क नराम्रोमा पर्यो, 10 अङ्क राम्रोमा पर्यो, 30 अङ्क नराम्रोमा पर्यो, 60 अङ्क राम्रोमा पर्यो, 40 अङ्क नराम्रोमा पर्यो, 80 अङ्क राम्रोमा पर्यो, यसरी बुझ्नुपर्ने हुन्छ। र 234, 243, 423 पनि नराम्रोमा पर्छ। यो अगाडि पछाडि जता आए पनि नराम्रो नराम्रो नै हो। र नराम्रो अङ्क खप्टिएर आउनु, दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा नराम्रो, राम्रो अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो। यो कुरा यसरी बुझ्नुपर्छ। र तपाईँले कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, नयाँ मान्छेलाई भेट्नुपर्छ, काम गर्नुपर्छ, परीक्षा दिन जानुपर्छ भने सेतो सेतो रङको प्रयोग गर्दा राम्रो हुन्छ। पुरै बर्खान्त जस्तो सेतो बनाउनु भनेको होइन, कहीँ न कहीँ कतै न कतै सेतो चिज देखियोस् है, अलि सेतो चिज देखियोस्, त्यस्तो खालको कपडाको व्यवस्थापन गर्नुभयो भने राम्रो हुन्छ भने हरियो रङको प्रयोग कम मात्रामा गर्नु भनिए तापनि तपाईँ कन्या राशिका साथीका लागि हरियो रङ आफ्नो रङ हो। आधा अवधि सम्बन्ध यतापट्टि बुध ग्रहले पनि राम्रै बताएका कारणले गर्दा त्यत्रो ठुलो नराम्रो चाहिँ होइन, तर पनि केही बार्दा राम्रो हुन्छ। र रातो रङ मूलतः यो महिनामा बार्नुहोला। सूर्य ग्रह पनि नकारात्मक छन्, मङ्गल ग्रह पनि नकारात्मक छन्। रातो रङ चाहिँ तपाईँले अत्यन्त कमभन्दा कम प्रयोग गर्नुहोला। र तपाईँले यदि सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबार लगानी गर्न सक्नुहुन्छ। बुधबार पनि आधा उधी चाहिँ राम्रो छ, तर त्योभन्दा पछाडि राम्रो छैन। आइतबार र मङ्गलबार लगानी नगर्दा राम्रो हुन्छ, किनभने नकारात्मक अवस्था परेको छ आइतबार र मङ्गलबारको लागि। यो महिनामा तपाईँले सरकारी स्वामित्वको सेयर किन्नुहुन्छ भने राम्रो हुँदैन, प्राइभेट सेक्टरको सेयर किन्नुहोला, म्यानुफ्याक्चरिङ सेयर किन्नुहोला र सँगसँगै सेवामूलक कामहरू ब्याङ्कको, वित्तीय संस्थाको किन्नुभयो भने राम्रो हुन्छ है। यो कुरा विचार गर्नुहोला। वा हाइड्रो पावरको पनि किन्न सक्नुहुन्छ, उत्पादकत्व क्षेत्र अन्तर्गतको पर्दछ। र यो महिनामा सेयरमा गरेको लगानी लगभग एक महिना जति राखेर नाफा लिएर बाहिर निस्किन सक्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।